imagekhabar.com।
दुई पार्टी एकताको खाका तय गर्न गठित दुवै कार्यदलका अधिकांश सदस्य मन्त्री बनेपछि खाका निर्माण प्रभावित भएको हो। मन्त्रीहरूले पार्टी एकताको खाका निर्माणमा समय दिन नसकेपछि दोस्रो पटक थपिएको समय पनि गुज्रिएको हो। दोस्रो पटक थपिएको समयमा कार्यदलको बैठक एक पटक मात्र बस्यो। थपिएको समय सकिए पनि कार्यदलले अझै जिम्मेवारी पूरा गर्न सकेको छैन। दुई कार्यदल मध्येका एक राजनीतिक तथा वैचारिक कार्यदलका सदस्य देवेन्द्र पौडेल सरकार विस्तार लगायतका कामले कार्यदलको काम प्रभावित भएको बताउनुहुन्छ।
सरकार निर्माण र कतिपय सरकारसित सम्बन्धित कामका कारणले अल्झेको हो। कार्यदलले आफ्नो काम करिब करिब सकेको छ। 11 गते अन्तिम टुङ्गो लगाएर हामीले बुझाउने भनेका छौँ। त्यसै गरिकन 12 गतेसम्ममा यो सङ्गठन सम्बन्धी बनाएको कार्यदलले पनि आफ्नो जिम्मेवारी पुरा गरेर यो 22 अप्रिल भित्रमा नै पार्टी एकता घोषणा गर्ने गरी हामीले तयारी गर्दैछौँ।
यो कार्यदलले पार्टीको मार्गनिर्देशक सिद्धान्त, नेपालमा कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलन लगायतका विषयमा सहमति जुटाइसकेको छ।
बहुदलीय जनवाद, त्यसपछि गएर माओवाद, 21औं शताब्दीमा जनवादको विकास, अरू कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका हाम्रा फरक फरक पाटा र पक्षहरू र विगतका आन्दोलनको मूल्याङ्कनका केही विषयहरूको बारेमा हामीले महाधिवेशनमा छलफल गर्ने भनेका छौँ। ती विषयहरू छोडेको होइन कि ती विषयहरूलाई बहसको रूपमा आम पार्टी पङ्क्ति र आम जनतामा लैजाने गरी हामी छलफल चलाउने भनेका छौँ।
सांगठनिक कार्यदलले भने अझै खाका तय गर्न सकेको छैन। दुवै कार्यदलले एकताको खाका पार्टी एकताका लागि बनाइएको दुवै दलका शीर्ष नेता सम्मिलित एकता संयोजन समितिलाई बुझाउने र उक्त समितिले नै अन्तिम रूप दिनेछ। गत असोज 17 गते संयुक्त चुनावी घोषणा सार्वजनिक गरेर पार्टी एकता थालेका एमाले र माओवादी केन्द्रले लेनिन दिवसको दिन औपचारिक रूपमा पार्टी एकताको घोषणा गर्ने तयारी गरेका छन्। एकता संयोजन समितिले फागुन 7 गते एकताको 7 आधारमा सहमति जुटाउँदै पार्टी एकताका लागि राजनीतिक तथा सांगठनिक खाका तय गर्न दुई कार्यदल बनाएको थियो। फागुन 8 गते बसेको संयोजन समितिले फागुन 25 गतेभित्र प्रतिवेदन बुझाउन निर्देशन दिए पनि काम नसकिएपछि 5 चैतभित्र बुझाउने गरी 10 दिनको समय थपिएको थियो। कार्यदलका 11 सदस्य मध्ये 7 सदस्य मन्त्री बनेका छन्। कार्यदल संयोजक सहित बहुमत सदस्य मन्त्री बनेपछि उनीहरू एकताको खाका भन्दा पनि मन्त्रालयको काममा व्यस्त हुँदा तोकिएको समयमा काम सम्पन्न हुन नसकेको हो। पार्टी एकताको सांगठनिक र वैचारिक खाका तयारीमा भएको ढिलाइले पार्टी एकता प्रक्रिया लम्बिन सक्ने देखिएको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी रक्षमान बज्राचार्यका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow